23 गतेको हकमा अनुसन्धान बढी भएको र 24 गतेको हकमा कम भएको प्रारम्भिक हामीले पाएका छौँ। र हामीले के भनेका छौँ भने कार्की आयोगको प्रतिवेदनले 23 र 24 गते दुवैका दोषीहरूको पहिचान गरी कारबाही हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। जहाँसम्म केपी ओली र रमेश लेखकको सवाल छ, यसको चाहिँ जवाब सरकारले दिनुपर्छ। उहाँहरू कारबाहीको लागि प्रतिवेदनकै आधारमा कारबाहीको लागि योग्य भएर लगिएको हो कि अथवा पूर्वाग्रह राखेको हो? किन भन्दा अदालतले पनि हिजो भर्खर सर्वोच्चले एउटा फैसला गरेको छ। सर्वोच्चले गरेको फैसलामाथि हामीले अरू टिप्पणी गर्नु अहिले जरुरी छैन भन्ने हाम्रो पार्टीको धारणा छ।
अब अहिले चाहिँ सरकार कसरी अगाडि बढिरहेको छ समग्रमा? यहाँहरू सानो दलमा खुम्चिनु भएको छ, प्रतिपक्षी आवाजहरू कमजोर छन् संसदमा यति बेला।
अहिले सरकार अब राम्रो गरोस् भन्ने हाम्रो शुभेच्छा छ। कसरी बढाएको छ भन्दा पनि
भन सुरुवाती त अब छनक कस्तो छ भन्ने कुरा त होला नि त।
छनक कस्तो छ?
छनक चाहिँ अब सरकारले जनताका दैनिक जीवनमा सहजीकरण गर्नको लागि जे कार्यक्रमहरू अगाडि ल्याउनु पर्थ्यो इमिडिएट, त्यसमा सरकार चुकिसकेको छ। अहिले महँगी एकदमै चरमचुलीमा पुगेको छ। पेट्रोलियम पदार्थको भाव वृद्धिले सम्पूर्ण जीवन, राष्ट्रिय जीवनमै प्रभाव पारिसकेको छ। निर्माणहरू सबै ठप्प हुने अवस्थामा पुगिसकेको छ। जनताले दैनिक चुलो नबल्ने अवस्थामा पुग्न लागिसकेको छ। यस्तो कुराहरूलाई कसरी क्राइसिस म्यानेजमेन्ट गर्ने भन्ने कुरामा सरकार जानुपर्ने हो नि त।
उसो भए मूलभूत रूपमा सरकारको कार्यभार के हुन्थ्यो अहिले तत्कालै चाहिँ बालेन
त्यता चाहिँ सरकार गएको देखिएन।
सरकारको पहिलो, जहिले पनि सरकारको पहिलो कार्यभार त जनतालाई बचाउने नै हुनुपर्छ।
सरकारको?
अब कृषिको सिजन आइराखेको छ, किसानलाई मल ल्याउने व्यवस्थापन गर्नुपर्छ। थुप्रै अन्य मुद्दाहरू छ, त्यसलाई समाधान गर्नुपर्छ। मैले महँगीको सवाल भनि नै सकेँ। सरकारले पहिला जनतालाई सर्भिस डेलिभरी गर्ने अनि जहिले पनि गरे हुने पुराना कामहरूलाई चाहिँ दोस्रो प्राथमिकता राखेर गर्नुपर्छ।
भनेपछि पक्राउ अभियान चाहिँ अलिक पछि गर्दा नि हुन्थ्यो।
जस्तो
अहिले जसरी पक्राउ गरिरहेछ, बिचौलिया होस् या भ्रष्टाचारको आरोपीहरू होस् या जेनजी विद्रोहसँग सम्बन्धित घटनासँग सम्बन्धितहरू होस्, उनीहरूको पक्राउ अहिले आवश्यक थिएन तत्काल?
होइन, त्यसको संवेदनशीलताको आधारमा हुन्छ। कुनै संवेदनशील कुनै आरोपी भागिहाल्छ, फरार हुन्छ भने र कुनै पीडितलाई तत्काल न्याय दिनुपर्ने केसहरू छ भने तत्कालै गर्नुपर्छ, पछि गरेर हुँदैन।